भन साथी। तँ बेरोजगार भइस्? मैले तँलाई बेरोजगारी हेर्नै सक्दिनँ बे। काम खोजिदिनु पर्यो तँलाई। तेरो साथी एमडी हो, एमडी। एउटा छुट्टा टेलिभिजन छ, कहाँ अन्डरमा कतिले काम गर्छन् थाहा छ? ए कामदार नबताउने हुन्छ र त मैले काम खोजिदिए त भयो नि, खोजिदिन्छु ढुक्क हो। ल यसलाई काम खोजिदिन्छु त भने, खोजिदिनु चाहिँ के? फेरि फोन आयो त यार। ओहो हेलो जर्नालिस्ट विशाल, के छ? ए भिडियो गर्नु पर्यो। हुन्छ ल म आउँदैछु। ए त्यहीँबाट त आउँदैछु नि हो म। ल हुन्छ ल ल। हो आयो, भिडियो गराउने हो नि होइन?
आयो यार। भिडियो गराउनु त भनेको, के को बारेमा गराउने?
अब तिमीले के को बारेमा त गराउनु, मोबाइल यार यसैबाट गर्नु पऱ्यो। क्यामेरा त ल्याएनौ क्या, देखिनँ मैले। केही छैन, मैले भिडियो गराउन आउँदा लिएर आउनु पर्छ नि, हुन त घुम्दै आउँदा भन्यो होला।
छैन यार क्यामेरा त।
केही छैन ल, मैले यहाँबाट भिडियो गर्छु। त्यसपछि त्यसलाई निकाल। ल मैले यहाँबाट क्यामेरा गर्छु, तिमीले यहाँबाट गर है। भन्छु के को बारेमा, करेन्टको बारेमा भन्छु तिमीले। ल उहाँ जाऊ।
करेन्ट? ए करेन्ट, विद्युतको करेन्ट।
होइन के भिडियो सुरु भइसक्यो, करेन्टको बारेमा भन्न सुरु गरेँ। के हो यार, मैले तँलाई यहाँबाट निकालिदिएँ, एउटा करेन्टको बारेमा जान्दैनस् तैँले? भोलिदेखि आउट।
तर सर।
झट झट गइहाल्ने अब। मुलाको साग ट्यालेन्ट त थियो तर भगाइदिए। साथीलाई चाहिएको नि त आखिर रोजगार। हेलो, भ्याकेन्सी खुल्ला भयो, काम खोज्दैन भन्थ्यौ नि तैँले, त्यसैको भ्याकेन्सी भने खुल्ला भयो। के गर्छस्? पत्रकारिता गर्छस्?